तरकारी खेतीको पकेट क्षेत्र खबरामा लिफ्ट प्रविधिको आयोजना मार्फत हाँडेभिर स्थित म्याग्दी नदीको किनारबाट पानी तानेर सिंचाई सुविधा पुर्याइएको छ। आयोजनाको उद्घाटन गर्दै प्रतिनिधि सभाका सदस्य भूपेन्द्र बहादुर थापाले प्रविधिको प्रयोगले खेर गएको पानीलाई उपयोग गर्न सम्भव भएकाले कृषकहरूले सहज सिंचाई गर्न पाउने बताए। करिब एक वर्षको अवधिमा उक्त आयोजनाको निर्माण सम्पन्न भएको हो। कुल 18 लाख रूपियाँ खर्च भएको यस आयोजनामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत जिल्ला कृषि विकास कार्यालयले 10 लाख रूपियाँ अनुदान गरेको थियो। त्यस्तै समुदायको 4 लाख रूपियाँ बराबरको श्रमदान र 4 लाख रूपियाँ ऋण खोजेर आयोजना सम्पन्न गरिएको हो।
कार्यालयबाट पाएको अनुदान 10 लाखबाट सुरुवात गरेको र यसमा हामीले सुरुवात गरेबाट अहिलेसम्म हालसम्म हाम्रो खर्च 17-18 लाख रुपियाँ जति यसमा लागत भएको छ।
लभली हिलको पुछारमा रहेको हाँडेभिर स्थित म्याग्दी नदी किनारमा 10 मिटर गहिरो इनार बनाइएको छ। सो इनारदेखि विद्युतीय उपकरणको सहायताले पानी तानेर 250 मिटर माथि पानी पुर्याइएको छ। इनारदेखि 500 मिटर माथि लभली हिलमा पुर्याइएको पानी रिजर्भ ट्याङ्कीमा जम्मा गरेर वितरण गर्ने व्यवस्था मिलाइएको छ। पानी तान्नका लागि 20 हर्स पावर क्षमताको पम्प जडान गरिएको र प्रति घण्टा 10,000 लिटर पानी तान्न सक्ने क्षमता रहेको सो आयोजनाका प्राविधिक कृष्ण खत्रीले बताए। यस आयोजनामा पानी खोल्न र बन्द गर्न मोबाइल एप्सको प्रयोग गरिएको छ। पानी खोल्न र बन्द गर्न खोलामा पुग्नुपर्ने झन्झटबाट मुक्त हुनका लागि मोबाइल एप्स मार्फत अन अफ खोल्ने र बन्द गर्ने प्रविधि जडान गरिएको हो।
र यो सिम चाहिँ यो एन्ड्रोइड मोबाइलमा चाहिँ यो एप डाउनलोड गरेर यसमा चाहिँ सेटिङ गर्ने र यसलाई चाहिँ अन अफको म्यासेज, यसलाई अनको सिग्नल दिँदा उसले चाहिँ अनको म्यासेज पठाउँछ। त्यसले त्यो म्यासेजबाट चाहिँ त्यो डिभाइस एक्टिभ भएर त्यसले चाहिँ सिस्टमलाई अन गरिदिन्छ।
मोबाइल एप्समा सेटिङ मिलाएपछि अन बटन थिचेको करिब 10 सेकेन्डमा पानी आउने र अफ बटन थिचेको करिब 6 सेकेन्डमा पानी बन्द हुने भएकाले उपभोक्ताहरूलाई यो प्रविधि बढी लाभदायी हुने विश्वास गरिएको छ। बेनी बजार नजिकै रहेको यस गाउँमा लिफ्ट प्रविधि मार्फत सिंचाई पुगेपछि यहाँका कृषकहरू तरकारी खेतीतर्फ थप उत्साहित भएर लाग्ने विश्वास गरिएको छ।